कहाँबाट नि?
त्यहाँ बोल्दा बोल्दा आइ त्यहाँ रेकर्डिङ।
मैले खिचिरहेको है।
झन् कस्तो बोलिरहेको थियो होइन, हुन्छ नि आई नै बोल्दा त खिचाइरहन्छ होइन भ्लग त।
खै ल पहिला पहिला रेडी गरिदिउँ होइन। अझै केही बाँकी हो?
राम्रै देखिनु परेन होइन।
अनि मैले काटिदिने कि रे? म त हालिदिन्थेँ यत्तिकै। म त यहाँ नै हान्न हुन्थ्यो। आँखा होइन गाइस, आँखा कस्तो डर लाग्दो आँखा छ। Alright, hello, what's up everyone? My name is Saugat and welcome to my channel. अनि आजको भ्लग चाहिँ गाइस हाम्रो कायको सोरुमबाट भइरहेछ। अनि आज we have Binita है, AKR। So Binita hello भन त, से हेलो। हाम्रो मिनु है, बिनिताको साथी। अलराइट, सो आज चाहिँ हामी यता मेथलाङ जाँदैछौँ। धेरै टाढा त होइन, बट हुन्छ नि लाइक यो बिजी सेड्युलको बिचमा हामी राइड गर्दैछौँ, त्यही कारणले पनि हामीले लङ डिस्टेन्स चाहिँ जान पाएनौँ। मेरो बाइक चाहिँ एक्चुअली मैले अस्ति यही सोरुममा छोडिदिएको थिएँ, तर मेरो बाइक चाहिँ रेडी छैन। सो म आज बाइक हाम्रो सोरुममै एउटा टिफो छ है, जुन मैले पहिला पनि भिडियो बनाएको थिएँ, त्यो रेड ग्राफिक्सवाला, त्यो बाइक लिएर जान्छु। सो होप आजको राइड पनि बवाल हुन्छ गाइज। सो पानी पर्ला जस्तो छ मौसम, मेबी अबको 1-2 घन्टामा पानी पर्छ होला। सो हामी पानी पर्नुभन्दा अगाडि नै राइड कम्प्लिट गरेर आउने चाहिँ हिसाबले निस्किन ला हो। सो एकैचोटि हामी बाइकमा भेटौँ ल। सो आजको हाम्रो ब्लगमा स्पेसल गेस्ट AKR, अझ फर the first time चाहिँ हाम्रो विनिता है, अल the way from Beni, उसले पनि दामी गरिरहेछ, लेडी मोटो भ्लगर। सो सबैलाई सपोर्ट गरौँ। अलराइट, सो एकैचोटि अब हामी बाइकमा भेटौँ है त। Alright everyone, so actually मेरो चाहिँ आज यो बाइक लिएर जाने कुरा थियो है, Binita is there. So but यो बाइकमा चाहिँ थोरै यहाँ केही इस्यु रहेछ क्या, यहाँ तेलहरू चुहिने, त्यही भएर चाहिँ अनि लाइक उज्जवल दाइले चाहिँ मेरै बाइक लिएर जाऊ भाइ राइडमा भन्नुभयो। मेरो बाइक चाहिँ उहाँ छ है सबभन्दा छेउमा, मेरो पछि पछाडि व्हिलको चाहिँ स्पोक वायर टाइट गर्नु छ क्या, यस्तो हल्लिरहेको थियो। कताबाट निकाल्नु त बाइक यार, ओ my God, first time यार मैले उज्जवल दाइको बाइक चलाएको। ल सो मैले चाहिँ 390 ड्युक हुन्छ नि, अब मैले 390 RC चाहिँ चलाएको छु होइन, तर 390 ड्युक चाहिँ मैले चलाएको थिएन क्या अहिलेसम्म। सो मेरो लाइफमा फर्स्ट टाइम हो मैले यो 390 ड्युक चलाएको। सो यसमा चाहिँ पुरै र पावर हो क्या, यो चाहिँ पछि आएको ड्युक होइन, तर दाइले चाहिँ यसलाई यति केयर गरेर राख्नु भएको छ नि होइन। यसको कन्डिसन चाहिँ ओ my lord, like हुन्छ नि, यो म लकी पनि हो क्या यो बाइक मैले चलाउनु पाएकोमा क्या, किनकि दाइले होइन आफूले पनि धेरै चलाउनुहुन्न र अरूलाई पनि दिनुहुन्न क्या यो बाइक चलाउन। सो या त्यही हो गाइज, अब भाग्यमानी भइगयो आजको लागि। एन्ड या यताबाट चाहिँ हामी मेथलाङ जाँदैछौँ गाइज। मेथलाङमा त्यहाँ नयाँ स्पोट बनेको छ है, टिकटकमा बवाल भाइरल भएको थियो क्या, त्यो यस्तो ह्यान्ड यस्तो गरेकोवाला, अनि त्यहाँ फोटोहरू खिच्छ नि चढेर। अनि बिन्तालाई welcome है हाम्रो च्यानलमा चाहिँ, लेडी राइडर। अनि आज चाहिँ टक्क सबैको केटिएम भयो है, हाम्रो AKR bro नै 390मा, म नै 390मा, अनि बिन्ता 200मा होइन। अलराइट, सो मलाई चाहिँ गाइज हुन्छ नि लाइक मेरो केही समय अगाडि होइन, अलमोस्ट एक वर्ष अगाडि चाहिँ मैले मेरो ड्युक 200मा भ्लग बनाउँथेँ। अनि अहिले यो भ्लग गरिरहँदाखेरि हुन्छ नि, अब यो गोप्रोमा हेर्दा टक्क अब यो ड्युकको ड्यासबोर्ड देख्दाखेरि चाहिँ मलाई त्यो टाइमको चाहिँ झल्को आइरहेछ क्या, हुन्छ नि त्यो टाइमहरूको यादहरू मलाई फेरि रिपिट भइरहेछ होइन। म ड्युकमा चाहिँ अब जस कालिन्चोक गएर आएँ, सबभन्दा लङ डिस्टेन्स भने है, तर मैले धेरै भ्लगहरू बनाएको छु ड्युकमा पनि। सो यो केटिएम यो ड्युकसँग पनि मेरो छुट्टै खालको एउटा लगाव छ नि त। सो हुन्छ नि त्यो फ्ल्यासब्याकहरू चाहिँ रिपिट भइरहेछ क्या अहिले यो देख्दाखेरि है, मैले त्यतिखेरै भ्लग बनाएको जस्तो फिल आइरहेछ क्या। कस्तो भयो त राइड मिस विनिताज्यू?
हजुरको
हजुर रे, कस्तो भयो राइड मिस विनिताज्यू भनेको? दाम भयो हो,
बाबा बाबा।
बवाल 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 गरिरहेछ केटीहरूले, जस दामी गरिरहेछ।
Thank you.
Pokhara हेर न,
माथि लिएर हेर्नु कहाँ राख्ने हो बाइक?
अँ
त्यता राखेको हो नि त।
त्यही राख्ने हो र, त्यहाँ त गाडी निकाल्नु झ्याउँछ कि है।
त्यो अगाडि हेर्नु त।
ओके ओके let's go. यसको गियर होइन यस्तो के, माथि गऱ्यो भने घट्ने, तल गऱ्यो भने बढ्ने।
यसो
अँ एक हान्ने नि, 2 तल, 3 तल, 4 तल, 5 तल, कस्तो उल्टो के अब। अलराइट गाइस, सो हामी चाहिँ एकछिन यहाँ बस्ने प्लान थियो सुरुमा, अनि अहिले चाहिँ हाम्रो प्लान चेन्ज भयो। बिन्ता डनले चाहिँ अहिले यस्तो यस्तो हात भएको ठाउँमा पुग्ने रे, त्यस्तो हो।
मैले भ्लगमा यस्तो भने।
सो त्यहाँ जानको लागि चाहिँ यहाँ अगाडिबाट जानुपर्छ अरे बाइकमा होइन। So let's go. यो बाइकमा चाहिँ उज्जवल दाइले हुन्छ नि, यो बाइकको फ्यान हुन्छ नि, यो फ्यान चाहिँ म्यानुअल क्या, अन गरिदिएपछि अन भयो, अफ भएपछि अफ क्या। I don't know, यसको पछाडि पनि केही राज होला होइन, त्यो राज उज्जवल दाईलाई मात्र थाहा होला। अब यो उज्जवल दाईको बिस्ट हो होइन। जाम गाइज जाम, यहाँ हो कि स्योर हो त्यो हात भएकोवाला?
यहाँबाट माथि जाने कि त्यहाँ होला के?
अँ हो, एक यार सर अगाडि जाम भयो, एक राउन्ड हानेर।
अगाडि गएर आउनु न ल।
अँ हातमा जानु त यहाँबाट हो, तर अगाडि जाम जाम गएर आऊँ हिँड्नु। क्या दामी देख्यो यार गाइज उहाँ माथि। I don't know है त्यो सारङकोट हो कि होइन, मलाई त्यति क्लियर त भएन, बट I think त्यो सारङकोट नै होला गाइज यार होइन। Oh my god guys, look at the view. ओ ओ ओ ओ ओ यहाँ त फेवाताल। ओ my God, Phewatal guys है, फेवाताल उहाँको चाइनिज गुम्बा। अच्छा अलराइट, हामी नेक्स्ट भ्यू पोइन्टमा त आइपुग्यौँ है, बट झर्ना चाहिँ कहाँनिर छ I don't know,
के भने
मलाई पनि थाहा छैन यार। एक यार ब्रो, झर्ना चाहिँ खै कहाँ हो,
बाहिर भिडियो अनै भएन त्यहाँ बोल्दा बोल्दा आइ त्यहाँ रेकर्डिङ
कहाँबाट नि? मैले खिचिरहेको है।
झन् कस्तो बोलिरहेको थियो होइन, हुन्छ नि आई नै बोल्दा त खिचाइरहन्छ होइन भ्लग त।
खै खै यताउता यसलाई अन गरौँ एकचोटि। गोप्रोले क्या धोका दिन्छ है कति ठाउँमा,
अँ न त्यो अस्तिको चिसो ब्याट्री हालेको छु नि त, त्यही भएर होला।
किन हाले त नि?
अहिले त भइरहेको थियो हौ।
अहिले त अन नै भएन, मेरो ब्याट्री हालेर चेक गरौँ, केही छैन है। ल पहिला पहिला रेडी गरिदिउँ होइन, अझै अझै केही बाँकी हो?
राम्रै देखिनु परेन होइन?
अनि मैले काटिदिने कि रे? म त हालिदिन्थेँ यत्तिकै।
हुन्छ।
अलराइट एभ्रिवान, सो हामी चाहिँ लाइक अलमोस्ट 10-15 मिनट जतिको राइड पछि चाहिँ अनि we found this location है। पछाडि चाहिँ पुरै फेवा लेक अनि अगाडि चाहिँ हाम्रो बिन्ता। सो कस्तो लाग्यो त बिन्ता मेतलाङ?
हाई, रमाइलो, राम्रो लाग्यो।
फर्स्ट टाइम हो?
अँ
हो दामी छ नि होइन?
यहाँ चाहिँ एउटा खतरा भ्यू पोइन्ट छ,
एकदमै।
बेनी राम्रो कि पोखरा राम्रो?
तपाईँको नेपालको झन्डाहरू पनि भयो क्या।
पोखरा।
ओ अब बेनीमा so we have AKR है।
Welcome to Saugat Vlogs. A यसो
सो अब हामी चाहिँ अलमोस्ट यहाँ एकछिन बस्छौँ गाइज है, किनकि हामी यही भाइब लिनको लागि, यही भाइबलाई फिल गर्नको लागि चाहिँ यहाँ आएको हो एक्चुली। सो अब यहाँबाट हामी ड्रोन पनि उडाउँछौँ होइन, अनि यो भ्यू हामी आकाशबाट हेर्छौँ होइन, अति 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 नै बबाल देख्छ होला। अनि यहाँ चाहिँ लाइक यहाँ केबुल कारहरू पनि आउँदैछ क्या, अब सम टाइम होइन, केही पछि चाहिँ यहाँ केबुल कारहरू पनि बन्दैछ। सो केबुल कार बनिसकेपछि हामी केबुल कारमा पनि आउला होइन। मेबी यो चाहिँ पामेदेखि यो सरङकोटसम्म होइन, यो केबुल कार, के
केबल कार हजुर,
त्यहाँदेखि सराङकोटसम्मको हो। एक्चुली यसको यो बाटो पनि दामी छ है, तर बुवा आमाहरू हुन्छ नि, अब बाजेहरूलाई चाहिँ बजेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ नि त ट्राभल गर्न, त्यो भएर केबुलमा चाहिँ सजिलो हुन्छ, दामी हुन्छ होइन।
गाउँ एरिया हो नि त, त्यही भएर अलिकति चलाउन मजा छ, तर अलि रेस्पोन्सिबल भएर चलाउनु पर्छ, त्यो चाहिँ हो है।
त्यही हो।
त्यही
सो अब चाहिँ हामी ड्रोन सट हेर्नेछौँ है त, है त, है त। ओके गाइज, सो एउटा चाहिँ पोपट भयो, हामीले यहाँ ड्रोन उडाउन खोजेको थियो है, लाइक एकछिन उडाएको पनि थियो, सानो क्लिप त देख्नुभयो होला, बट यहाँ चाहिँ एलाउड नरहेछ ड्रोन उडाउनको लागि। अनि अब त्यही हो क्या गाइज, अब
एलाउड हो कि होइन यहाँको बुढाले पाइन्न भन्ने के अरे, अब होइन यति सानो ठाउँमा अब भनौँ न अलिक डाँडाको कुनामा हो पाउनु पर्ने, तर तर्साइदिइहाल्यो अब फेरि अब
लाइक यहाँ फेरि त्यस्तो केही पनि छैन, जस्तो एयरपोर्टहरू नजिक पनि छैन, त्यस्तो रेस्ट्रिक्टेड एरियाहरू खासै केही छैन, बट यहाँको लोकल ल हुनसक्छ त्यो होइन। तर ठिकै छ गाइज होइन, हामीले पनि एडप्ट गर्नु पऱ्यो रुल्सहरूलाई, अनि त्यही अनुसारले चल्ने हो।
गरेको ओभर लाएर
अनि पछाडि चाहिँ केटीहरू अब त्यही हो, फोटो खिच्ने, अनि फोटो राम्रो नआएपछि चाहिँ अनि होइन, यहाँ चाहिँ फोटोग्राफर, अनि we have खै यार मोडल है, फोटो पनि टेकको टेक टेकको टेक टेकको टेक हो क्या गाइज, अब चित्त नबुझेपछि होइन, गर्ल्स are girls यो फोटोहरूको मामलामा चाहिँ लाइक।
my lord भन्ने अब
सो के छ एक यार, कस्तो हुँदैछ
ल अब चाहिँ हेरे।
एकदम बबाल हुँदैछ राइड होइन, अब
एक यारको यस च्यानल
कोही मलाई मार्यो यार।
short and sweet ride,
या
कसम यार, मैले
बबाल राइड होइन।
लाइक हाम्रो पोखरा भ्यालीभित्र पनि यति धेरै ठाउँहरू छ जसलाई चाहिँ एक्सप्लोर गर्नुपर्ने छ।
तपाईँको ल 365 दिनै म घुम्छु भने पनि भ्याइदिँदैन क्या। भनौँ नेपालको कुरा त छोडिदिउँ, पोखरा पनि म सालको दिनदिनै घुम्छु भने पनि भ्याइँदैन कि, त्यस्तो ठाउँहरू छ होइन।
सो
अब अझै हामीले पनि अब बढी एक्सप्लोर गर्न सकेको छैनौँ, अब अझै गर्दै जाऊँ।
बिस्तारै आउँछ,
अब तपाईँ हामी जस्तै भ्लगरले ठाउँ एक्सप्लोर गर्दै गरौँ भन्छु मैले चाहिँ होइन। अरू त्यही नै हो।
सही हो, त्यही हो है त। Alright everyone, so हामी यहाँ अलमोस्ट 20 मिनट 25 मिनट जस्तो बस्यो होला है। एन्ड क्लाइमेट हेर्दा चाहिँ पानी पर्ला जस्तो भयो क्या, त्यही भएर हामी छिटो छिटो झरेर होइन फेरि हामी कायोकै सोरुममा जान्छौँ। सो यहाँ फोटोहरू खिचियो होइन, ड्रोन चाहिँ उडाउन पाइएन, ड्रोन चाहिँ यो एरियामा चाहिँ उडाउन नपाइँदो रहेछ है। हामीलाई एकजना दाइले चाहिँ ठ्याक्कै ड्रोन उडाएको अनि उडाउन पाउँदैन, ड्रोन झार्नुहोस् भन्नुभयो। एन्ड ओके होइन, रुल्स त मान्नु पऱ्यो नि गाइज होइन। सो त्यही छ, ठिकै छ। अब ड्रोन सट चाहिँ मिस हुने भयो यहाँ चाहिँ है, तर यहाँको ठाउँ चाहिँ अति अति नै दामी। सब हामी यहाँबाट निस्किन्छौँ है। के आएर बाटोमा झ्याउ लाग्यो?
बाइकको चाबी माग्दै भएन।
अल्लाह के नाममे बाइक they रे भन न, कमन। अलराइट, सो अब चाहिँ हाम्रो यहाँ फोटोसुट हुन्छ है। एन्ड ए हाम्रो मोडलहरू हेर्नु न गाइज, ओ my God. So सुरुमा चाहिँ हाम्रो एकेआर ब्रोको फोटो हुन्छ है। मेरो छैन है, न त यहाँ नै हान्न हुन्थ्यो। आँखा होइन गाइज, आँखा कस्तो डर लाग्दो आँखा छ। गो। ओके सो गाइज या फोटोहरू खिचेर भ्याएँ है, किनकि यहाँको लोकेसन चाहिँ एक नम्बर थियो। अनि पानी चाहिँ पर्छ है, 100% थाहा छ मलाई। तर त्योभन्दा अगाडि चाहिँ हामी त्यो यस्तो हातको स्ट्याच्यु भएको लोकेसनमा जान्छौँ। अनि मैले त्यो टिकटकहरूमा भिडियोहरूमा मात्रै देखाएको थिएँ। सो आज होइन अगाडि रियल हुन्छ नि त्यो, अब एक्चुअल स्ट्याच्यु चाहिँ अब लाइभ देखिन्छ नि त, त्यो भएर त्यहाँ एकैछिन हेरेर अनि हामी निस्किहाल्छौँ है। भनेपछि यो एकछिनलाई क्लोज हो कि के हो?
मान्छे कम भएपछि खोलिदिन्छु।
ए हामीसँग पनि त्यत्रो सर टाइम त छैन, हामी चारजना गएर धेरै हुन्छ र। सो गाइज ब्याड लक यार, ब्याड लक।
धेरै ब्याड लक यस्तो होइन, यस्तो
को पनौती हो क्या तना?
म हजुर पठाउँदै पठाउँदै जस्तो लागेर।
अब हामी त पोखराको जहिले आए नि हुन्छ, बेनीबाट आउँदा पनि पख पख आयो मान्छे, उहाँहरू गएपछि हामी जान्छ है। सो गाइज यहाँ चाहिँ क्लोजको ट्याग राखिदिएको रहेछ कि, किनकि माथि चाहिँ मान्छेहरू धेरै नै भइसक्यो अरे। अनि झन् यहाँ यत्रो यत्रो मान्छेहरू गएपछि झन् धेरै हुने भएर अब यहाँ दुई चारजना मान्छे झरेपछि नि हाम्रो पालो आउँछ है। त्यो पनि ठिकै हो फेरि है। अब यस्तो कोभिडको बेलामा के थाहा कोसँग कोरोना छ, यहाँ कसैलाई थाहै छैन। Alright guys, so look at that view. त्यो चाहिँ हाम्रो मेनली मान्छेहरू धेरै जस्तो आएर बस्ने ठाउँ हो होइन। त्यहाँबाटको पोखराको भ्यू अति बवाल देख्छ। मैले पहिलाको एउटा मेरो भ्लगमा पनि कभर गरिसकेको थिएँ त्यो ठाउँ चाहिँ। अनि आजको डे अलिकति ब्याड डे रहेछ हाम्रो लागि, किनकि लाइक म कस्तो एक्साइटेड थिएँ क्या गाइज, त्यो हात भएकोवाला हुन्छ नि त्यो स्ट्याच्यु भएको ठाउँमा जानको लागि, तर बन्द भइदियो है ठ्याक्क हामी आउने बेलामा। अनि हामीसँग अब लाइक त्यत्रो टाइम पनि छैन, किनकि पानीले चाहिँ स्योरली भेट्छ क्या गाइज, त्यो भएको भएर अब नेक्स्ट टाइम चाहिँ आउने जस्तो कुरा भयो। सो त्यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, लग्न सकिनँ, त्यसको लागि हामी एक्सट्रिमली सरी। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ, म सोरुम जान्छु, सोरुम गएर बाइक उज्जवल दाइको बाइक छोडेर है मेरो बाइक पनि त्यही छोडिदिन्छु, अनि म गाडीमा फर्कन्छु। सो यहाँसम्म हेर्नुभएको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, and thank you so much for watching. Alright, so thank you so much for watching. This is Saugat Vlog signing off. Peace.
Kids screaming in their cradles,